नमस्कार, म लोबी खड्का, हामी सबैको लोकसेवा युट्युब च्यानल मार्फत आज नेपालको संविधानको अनुसूची 7 मा रहेको सङ्घ र प्रदेशको साझा अधिकारको सूची र संविधानको अनुसूची 9 मा रहेको सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीको सवालमा संविधानमा ती अनुसूचीमा रहेका व्यवस्थाहरू प्रस्तुत गर्न गइरहेको छु। सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकारको सूचीको 1 नम्बरमा फौजदारी तथा देवानी कार्यविधि, प्रमाण र शपथ सम्बन्धी व्यवस्था गरिएको छ। फौजदारी तथा देवानी कार्यविधि र प्रमाण र शपथ सम्बन्धी व्यवस्था गरिएको छ। यसमा कानुनी मान्यता, सार्वजनिक कार्य र अभिलेख र न्यायिक प्रक्रियाको सम्बन्धमा व्यवस्था गरिएको छ। 2मा आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमन। आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमन सम्बन्धी व्यवस्था गरिएको छ 2मा। 3मा देशको सुरक्षासँग सम्बन्धित विषयमा निवारक नजरबन्द, कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षाको व्यवस्थापन। देशको सुरक्षासँग सम्बन्धित विषयमा निवारक नजरबन्द, कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षाको व्यवस्था। 4मा एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त, थुनुवा र कैदीको स्थानान्तरणसँग सम्बन्धित। के त स्थानान्तरणसँग सम्बन्धित के स्थानान्तरण? एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त, थुनुवा र कैदीको स्थानान्तरणसँग सम्बन्धित। 5मा पारिवारिक मामिला। पारिवारिक मामिलामा के के हुन्छ? विवाह हुन्, सम्पत्ति हस्तान्तरण, सम्बन्ध विच्छेद, लोप उन्मुख, टुहुरा, धर्मपुत्र, धर्मपुत्री, उत्तराधिकार र संयुक्त परिवार सम्बन्धी कानुनी व्यवस्था। 6मा सम्पत्ति प्राप्ति, अधिग्रहण र अधिकारको सिर्जना। सम्पत्ति प्राप्ति, अधिग्रहण र अधिकारको सिर्जना। 7मा करार, सहकारी, साझेदारी र एजेन्सी सम्बन्धी करार, सहकारी, साझेदारी, एजेन्सीसँग सम्बन्धित। 8मा टाटपल्टेको र दामाशाही सम्बन्धी। 9मा औषधि र विषादी सम्बन्धी। टाटपल्टेको र दामाशाही 8मा, 9मा औषधि र विषादीसँग सम्बन्धित। 10मा योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित। योजना, कस्तो योजना? परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित। 11मा सामाजिक सुरक्षा र रोजगारी, ट्रेड युनियन, औद्योगिक विवादको समाधान, श्रमिक हक अधिकार र विवाद सम्बन्धी कार्य। सामाजिक सुरक्षा र रोजगारी, ट्रेड युनियन, औषधि विवादको समाधान, श्रमिकका हक अधिकार र विवाद सम्बन्धी कार्य। सङ्घ र प्रदेशको साझा अधिकारको सूचीको 12 नम्बरमा कानुन व्यवसाय, लेखा परीक्षण, इन्जिनियरिङ, चिकित्सा, आयुर्वेद चिकित्सा, पशु चिकित्सा, आम्ची र अन्य पेसा। कानुन व्यवसाय यो के सेवासँग सम्बन्धित। कानुन व्यवसाय, लेखा परीक्षण, इन्जिनियरिङ, चिकित्सा, आयुर्वेद चिकित्सा, पशु चिकित्सा, आम्ची र अन्यसँग सम्बन्धित व्यवस्था गरिएको छ। त्यस्तै 13 नम्बरमा प्रदेश सीमा, नदी, जलाधार, जलमार्ग, वातावरण संरक्षण र जैव विविधता। प्रदेश सीमा, नदी, जलमार्ग, वातावरण संरक्षण र जैव विविधता। 14मा सञ्चार माध्यमसँग सम्बन्धित। 15मा उद्योग र खनिज तथा भौतिक पूर्वाधार, उद्योग तथा खनिज र भौतिक पूर्वाधारसँग सम्बन्धित। अनि 16मा क्यासिनो र चिट्ठासँग सम्बन्धित, क्यासिनो र चिट्ठासँग सम्बन्धित, यो पनि सेवा नै भएर।
17मा प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत र पुनर्लाभ। प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत र पुनर्लाभ। 18 नम्बरमा पर्यटन, खानेपानी तथा सरसफाइ। 19 नम्बरमा चलचित्र र सिनेमा हल र खेलकुदसँग सम्बन्धित, यो चाहिँ मनोरञ्जनसँग सम्बन्धित, चलचित्र, सिनेमा हल र खेलकुदसँग सम्बन्धित। 20मा बिमा व्यवसाय सञ्चालन र व्यवस्थापनसँग सम्बन्धित, बिमा व्यवसाय सञ्चालन र व्यवस्थापनसँग सम्बन्धित। अनि 21मा गरिबी निवारण र औद्योगिकरणसँग सम्बन्धित, गरिबी निवारण र औद्योगिकरणसँग सम्बन्धित। 22मा वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधनको विकाससँग सम्बन्धित, विज्ञान र प्रविधिसँग सम्बन्धित के त वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधनको विकाससँग सम्बन्धित। 23मा अन्तर्प्रदेशीय रूपमा फैलिएको वन छैन, जङ्गल, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग। 23मा अन्तर्प्रदेश रूपमा फैलिएको जङ्गल, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग। अनि 24मा भूमिनीति र सो सम्बन्धी कानुन, भूमिनीति र सो सम्बन्धी कानुन। 25मा रोजगार र बेरोजगार सहायता, रोजगारी र बेरोजगार सहायता। यो चाहिँ 25, यो चाहिँ के सङ्घ प्रदेशको साझा अधिकारको सूचीमा रहेको व्यवस्था भयो। यसमा के छ भनेपछि कसरी समन्वय गर्ने भन्ने किसिमको छ यो। यसमा चाहिँ मनोरञ्जन, पूर्वाधार, सेवासँग सम्बन्धित बढी देखिन्छ, सेवासँग सम्बन्धित सवालहरू बढी देखिन्छन्। अनि समन्वयसँग सम्बन्धित बढी देखिन्छ, कसरी समन्वय गरेर जाने भनेर। यी माथिका 25वटा सङ्घ प्रदेशका साझा अधिकारका सूची भए। अब चाहिँ संविधानको अनुसूची 9 मा भएको सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीहरू, यो एकदमै साह्रै सजिलो छ। के छ? सहकारी, शिक्षा, खेलकुद, पत्र पत्रिका। यो शिक्षा, खेलकुद, पत्र पत्रिका कसरी सिकेप भन्न सकिन्छ। अनि 3मा स्वास्थ्य, 4मा कृषि, 5मा विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, यसलाई विकासी भन्न सकिन्छ। 5लाई विकासी, विद्युत, खानेपानी र सिँचाइ जस्ता सेवाहरू। 6मा करहरू, सेवा शुल्क दस्तुर, दण्ड, जरिवाना, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क। यो प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी यो 6को योभन्दा पछाडिदेखि यहाँसम्मको यो 14सम्म, 14 पनि जस्ताको जस्तै छ। प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी यो उही छ के त। 6मा के छ? सेवा शुल्क दस्तुर, दण्ड, जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी। यो प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी के छ? 14 पनि सेम छ। अनि यसमा अनि पर्यटन शुल्क 6मा, बाँकी के छ? पर्यटन शुल्क छ। अनि 7मा वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जलोपयोग, वातावरण, पर्यावरण तथा जैवविविधता। यसमा के हुन्छ? वन भयो, वन ठुलो जङ्गल भयो, जङ्गलमा के हुन्छन्? वन्यजन्तु हुन्छन्, यसमा चराचुरुङ्गी पनि हुन्छन्, पानी आनी छ, जल उपयोग, यिनीहरूले के गर्छन्? जल उपयोग गर्छन्। वातावरण, यो सबै वरपरको लागि के भयो? वातावरण भयो, जैविक र अजैविकले वातावरण हुन्छ, वातावरण पर्यावरण भयो, यिनीहरू बिचको विविधता जैवविविधता भयो। के त? वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैवविविधता भयो। खानी तथा खनिज भयो 8मा। 9मा विपद व्यवस्थापन भयो। 10मा सामाजिक सुरक्षा र गरिबी निवारण सासुगनी भयो, सामाजिक सुरक्षा र गरिबी निवारण सासुगनी भयो। 11मा व्यक्तिगत घटना, व्यक्तिगत घटनामा के के हुन्? जन्म, मृत्यु र विवाह, यिनीहरूको तथ्याङ्क भयो। व्यक्तिगत घटना के हुन्? जन्म, मृत्यु, विवाह र तथ्याङ्क भयो। अनि 12मा पुरातत्व प्राचीन स्मारक र सङ्ग्रहालय, पुरातत्व प्राचीन स्मारक र सङ्ग्रहालय भयो। 13मा सुकुम्बासी व्यवस्थापन भयो, सुकुम्बासी व्यवस्थापन भयो। 14मा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, यो सेमै भइहाल्यो। 15मा सवारी साधन अनुमति भयो। यसलाई अब एकदम ट्रिकली कसरी भन्न सकिन्छ भनेपछि सहकारी शिक्षा, स्वास्थ्य, कृषि, सहकारी शिक्षा, स्वास्थ्य, कृषि अनि विद्युत सेवा वनखानी, विद्युत सेवा वनखानी भयो। अनि खानी विपद विपद सासो गर्ने व्यक्ति पुरा सुकुम्बासी प्राकृतिक सवारी यसरी भन्न सकिन्छ। सहकारी शिक्षाबाट शिक्षा, सहकारी शिक्षा स्वास्थ्य कृषि विद्युत सेवा वन खानी विपदमा सामाजिक व्यक्ति पुरा सुकुम्बासी प्राकृतिक सवारी। हवस् त यी 25वटा सङ्घ र प्रदेशका साझा अधिकारका सूची र 15 संघ प्रदेश स्थानीय तह सबैका साझा अधिकारका सूची प्रस्तुत गरी यो भिडियो यति नै गर्न चाहन्छु। हवस् त नमस्कार। बाँकी अर्को विषयमा भेट हुने नै छ।